नमस्कार साथीहरू, 2077 11 26 गते प्रकाशित यो लोकसेवाले प्रकाशित गरेको विज्ञापनको बारेमा म केही जानकारी लिएर आएको छु। यो चाहिँ के भनेको छ, लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर सूचना तथा प्रकाशन शाखा राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सो सरहका पदको राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक आप्र खुल्ला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर दिएको छ। सूचना नम्बर 225/2077-78 भनेको छ। यहाँ के भनेको छ भने निजामती सेवाको निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूमा आप्र खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नु पर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर लेखेको छ। यहाँनिर तपाईँहरूले कमा देख्नुहुन्छ, लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाबाट पनि खुलेको छ साथीहरू। त्यसै गरेर लोकसेवा आयोग इलाम कार्यालयबाट पनि खुलेको छ। तपाईँहरूले वेबसाइट खोलेर चाहिँ वेबसाइटबाट हेर्नुहोला। भिडियोमा अलिक सानो अक्षर देखिन्छ होला। साथीहरू, त्यसै गरेर यहाँ देख्नुहुन्छ कमा लोकसेवा आयोग इलाम, इलाम कार्यालयबाट पनि खुलाएको छ। त्यस्तै खोटाङबाट पनि खुलाएको छ। त्यसै गरेर जलेश्वर कार्यालय, त्यसै गरेर काठमाडौँ कार्यालयबाट, काठमाडौँबाट अनि हेटौँडा कार्यालय, पोखरा कार्यालयबाट, त्यसै गरेर बागलुङ, अनि बुटवल कार्यालय, दाङ कार्यालय। तपाईँहरूलाई सरर मात्र देखाउँछु, यो सबै देखायो भने धेरै लामो भिडियो हुन्छ भएकोले र म अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो पुरै मजाले राम्रोसँग सबै कुन कुन कार्यालयमा कति खुलेको छ भनेर सबै लिएर आउनेछु, सबै देखाउनेछु अर्को भिडियोमा। यहाँनिर सुर्खेत कार्यालय, त्यसै गरेर जुम्ला, दिपायल, त्यसै गरेर महेन्द्रनगर, त्योबाट चाहिँ खुलाएको छ। यहाँ के भनेको छ भने परीक्षाको किसिम भनेको छ, लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भनेको छ। त्यसपछि के भनेको छ, परीक्षा मिति भनेको छ। परीक्षा मितिमा चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिन्छ। त्यसै गरी परीक्षा केन्द्र भनेको छ, विज्ञापनसँग सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू भनेको छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। भने दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ। समावेशी समूह तर्फबाट थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकको लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरको आधारमा एक भन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेर लेखेको छ। भने दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् भनेको छ। यहाँ लिङ्क दिन्छ अरे। त्यसपछि देखिने सर्च मन्जुर गर्ने चेकबक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क र एनआइसी एसिया ब्याङ्क अनि कुमारी ब्याङ्क मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ भनेको छ है। तपाईँहरूले राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, Kumari ब्याङ्कबाट चाहिँ तपाईँहरूले शुल्क बुझाउन सक्नुहुनेछ भनेको छ। अब त्यसपछि बुझाउने अवधि भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ है। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्ने गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। दरखास्तमा उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ है। दरखास्त दिने अन्तिम मिति भनेको छ 2077 12 17सम्म भनेको छ। दोब्बर दस्तुरको लागि 2077 12 24 भनेको छ। उम्मेदवारको उमेरको हद भनेको छ 2077 12 17सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएको उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन अरे। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम भनेको छ। सेवा सम्बन्धी मन्त्रालय भनेको छ। सेवा समूह उपसमूहका प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भनेको छ है। आवश्यक शैक्षिक योग्यता भनेको छ। यहाँनिर आन्तरिक प्रतियोगिता खुल्ला र समावेशीका लागि न्याय सेवा, न्याय र सरकारी वकिल समूह तथा प्रशासन सेवा, सामान्य प्रशासन समूह र सङ्घीय संसद सेवाको सामान्य प्रशासन समूहका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सरह उत्तीर्ण भनेको छ। प्रशासन सेवा लेखा समूहका लागि मान्यताप्राप्त शिक्षणबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण भनेको छ। लेखा परीक्षण सेवाका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण भनेको छ। यहाँ अर्को नोटमा के भनेको छ भने ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर के भनेको छ भने खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना भनेको छ। तपाईँहरूले के गर्नुहोस् भने वेबसाइट खोलेर हेर्नुहोला अथवा हामीले हाम्रो अर्को दोस्रो भिडियो हेर्नु नछुटाउनुहोला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म त्यसमा चाहिँ तपाईँहरूलाई अलिक पुरा भिडियो बनाएर ल्याउनेछु भन्दै यहाँनिर पनि दिएको छ डब्लु डब्लु यहाँ डब्लु डब्लु है www.psc.gov.np गर्नुहोस्। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हस् त फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।